यो भयो हाम्रो स्निपिङ टुलको। अब चाहिँ हामी अलिकति नयाँतिर जाऊँ। हामीले नोटमा पठाइदिएको जति सबै हेऱ्यौँ, एउटा बाँकी छ यो कमान्ड प्रोम्प्ट भन्ने बाँकी छ, त्यसपछि अर्को छ टास्क बार, दुईवटा बाँकी छ र त्यसपछि हामी पेन्टतिर ड्रइङ गर्न थाल्छौँ, त्यसपछि हामी वर्डतिर पस्छौँ। यति बेसिक कुराको नलेज भयो भने चाहिँ कम्प्युटर चलाउन धेरै सजिलो हुन्छ। पेन्ट ड्रइङ गर्ने ठाउँ, एक दुई दिन हामी ड्रइङ पनि गर्छौँ, चित्र बनाउँछौँ दुई तिन दिन, त्यसपछि हामी एमएस वर्डतिर पस्छौँ, डकुमेन्टहरू बनाउन थाल्छौँ त्यसपछि। ठिक छ ल। कमान्ड प्रोम्प्ट सुनेको छौ निराजन? कमान्ड प्रोम्प्ट सुनेको छ कतै? सुनेको छ सलिना? मोबाइलमा पनि हुन्छ यस्तो, हुन्छ हुन्छ, थाहा छैन। सरललाई थाहा छ यस्तो मोबाइलतिर देखेको छौ? क्षितिजलाई छैन? आमोसलाई थाहा छ? कमान्ड प्रोम्प्ट भनेको नर्मल्ली के हो भन्दा यसलाई खोल्नु पर्यो भने विन्डो are गरेर सिएमडी लेख्नुपर्छ है। कमान्डको सर्टकट सिएमडी ओके गर्यो भने यस्तो बक्स आउँछ है। यो बक्सलाई भन्छ कमान्ड प्रोम्प्ट। यसले गर्छ के भन्दा पहिला पहिला के हुन्थ्यो, सुरु सुरुमा हाम्रो जस्तो यस्तो इन्टरफेस छ नि, यस्तो हाम्रो इन्टरफेसमा डेस्कटपको स्क्रिन आइरहेको छ, बाहिर डिफ्रेन्ट आइकन आइरहेको छ, नाम आइरहेको छ, र तिमीहरूले कुनै पनि सफ्टवेयर खोल्नु पऱ्यो भने यहाँबाट यसरी खोल्न सक्थ्यौ सर्च गरेर। पहिला पहिला त्यस्तो थिएन, पहिला पहिला तिमीहरूको स्क्रिन यसरी डाइरेक्ट यसरी खोल्थ्यो। अब तिमीहरूले केही पनि खोल्नु पऱ्यो भने कमान्ड दिनुपर्ने हुन्थ्यो, मलाई यो खोल्दै भन्नुपर्ने हुन्थ्यो, केही पनि डिलिट गर्नु पऱ्यो भने पनि कमान्ड दिनुपर्ने हुन्थ्यो। बिस्तारै अपग्रेड हुँदै गएको हो है। पहिला पहिला यसरी खोल्थ्यो। र तिमीहरूको यसको काम भनेको चाहिँ आजभोलि अब नर्मल मान्छेले युज गर्दैन, अलिकति सेटिङहरू मिलाउनु पर्यो अथवा कम्प्युटरको डिप कुराहरू जान्नु पर्यो भने यसबाट गर्छ मान्छेहरूले। नर्मल हामी जस्तो युजरले यसलाई धेरै कम युज गर्छ, धेरै कम। कहिलेकाहीँ तिम्रो कम्प्युटरमा केही सेटिङ बिग्रियो भने युट्युब भिडियो हेर्छौ भने त्यसले कमान्ड प्रोम्पटबाट सोल्भ गरिदिरहेको हुन्छ। कहिलेकाहीँ केही बिग्रियो भने ट्राई गर्नु, कमान्ड प्रोम्प्ट खोल, यो सर्च गरेर यो लेख भनेर आएको हुन्छ। त्यस्तो सेन्सिटिभ कुराहरू चाहिँ नर्मल युजरलाई छोडिदिएको हुँदैन, यो कुराहरू कमान्ड प्रोम्पटबाट एक्सेस गर्नुपर्ने हुन्छ। सेन्सिटिभ कम्प्युटरको सेन्सिटिभ सेटिङहरू चाहिँ यसबाट एक्सेस गर्न सकिन्छ। अब अहिलेको लागि हामी यसको इन्ट्रोडक्सन मात्रै हेर्छौँ, यसलाई युज कसरी गर्ने, नर्मली यसबाट के के गर्न सकिँदो रहेछ, नर्मल कुराहरू हेर्छौँ। सबभन्दा सुरुमा चाहिँ यसबाट कुनै पनि प्रोग्रामहरू खोल्न मिल्छ। मानौँ मैले क्रोम खोल्नु पऱ्यो र क्रोम त अलरेडी यहाँ मिनिमाइज भएर बसिरहेकै छ। यो विनवर्डलाई मैले यसरी क्लोज गरिदिएँ र विनवर्ड खोलेर हेर्छु एकचोटि, मतलब एमएस वर्ड खोलेर हेर्छु। त्यसको लागि यसरी स्टार्ट भन्ने कमान्ड दिने, त्यसपछि विनवर्ड लेख्ने, यसरी खुल्यो होला। यसरी काम हुन्थ्यो पहिला पहिला। यसलाई मिनिमाइज गर्नेदेखि लिएर म्याक्सिमाइज सबै कुराहरू अब त हामीलाई त धेरै सजिलो बनाइदिएको छ। सर्टकट कीदेखि लिएर त्यही इन्टरफेसमै हुन्छ, माथि कतै हुन्छ, कतै न कतै अप्सन्स अभाइलेबल हुन्छ। पहिला पहिला हरेक काम गर्नुपर्दा यसरी गर्नु पर्थ्यो। अब सेम तरिकाले तिमीहरूले फोल्डर पनि बनाउन मिल्छ। फोल्डर बनाउनलाई चाहिँ मैले यहाँ हालिदिएको छु डिफ्रेन्ट कमान्डहरू, नर्मल तिमीहरूलाई अलिअलि जान्नुपर्ने कमान्डहरू चाहिँ त्यो भयो भने यस्तो पनि हुँदो रहेछ भन्ने आइडिया हुन्छ तिमीहरूलाई। कमान्ड प्रोम्पटबाट फोल्डर पनि बनाउन मिल्छ, त्यसपछि डिलिट पनि गर्न मिल्छ। फोल्डर बनाउनलाई चाहिँ mkdir भन्ने कमान्ड छ है। नर्मली हामी त्यहाँ कन्ट्रोल सिफ्ट एन गर्थ्यौँ अथवा राइट क्लिक गरेर बनाउँथ्यौँ। यसबाट बनाउनु पऱ्यो भने mkdir भन्ने छ, डिलिट गर्नु पऱ्यो भने डिलिट भन्ने छ, कपी गर्नु पऱ्यो भने कपी भन्ने छ, कुनै पनि प्रोग्राम खोल्नु पऱ्यो भने स्टार्ट भन्ने छ। र सिडीले चाहिँ के गर्छ भन्दा एउटा फोल्डरदेखि अर्को फोल्डरमा सिफ्ट गर्छ। डबल क्लिक गरेर एउटा फोल्डरदेखि अर्को फोल्डरमा जान्छौ भने सिडी लेखेर प्लस स्पेस दिएर केही नाम लेख्यो भने त्यो फोल्डरभित्र जान्छौ तिमीहरू, र डाइरेक्टरीले चाहिँ त्यो फोल्डरमा भएको सबै फाइल्सहरू सबै कुराहरू देखाइदिन्छ। एउटा फोल्डर बनाउने चाहिँ हेरौँ mkdirबाट बन्छ कसरी फोल्डर, नर्मली त्यो कुरा चाहिँ हेरौँ। मैले यसरी गरेँ mkdir। त्योभन्दा अगाडि म डेस्कटपमा जान्छु है। डेस्कटपमा जानु पर्यो भने चाहिँ डेस्कटपको लोकेसनलाई कपी गर्ने, डेस्कटपमा थिच्ने, माथि लोकेसन आइरहेछ, यसलाई कपी गर्ने र यहाँ जाने र यसरी सिडी डेस्कटप। ल, म डेस्कटपमा गएँ। डेस्कटप भनेको बाहिरको स्क्रिन। पहिला पहिला यसरी काम हुन्थ्यो है। म अहिले बाहिरको स्क्रिनमा छु कमान्ड प्रोम्प्टको हिसाबले। यसलाई धेरै कम्प्लेक्स हिसाबले बुझ्नु पर्दैन, नर्मल यस्तो हुँदो रहेछ भनेर नलेज लिइराख्ने हो। डेस्कटपमा गएँ, कसरी गएँ? सिडी थिच्यो भने कुनै पनि फोल्डरभित्र जान मिल्दो रहेछ। त्यो फोल्डरको नाम चाहिँ थाहा हुनुपर्छ तिमीहरूलाई, कुन फोल्डरभित्र जाने, कहाँभित्र जाने भन्ने थाहा हुनुपर्छ। सिडी स्पेस दिएर मैले यो फोल्डरभित्र गएँ, डेस्कटपभित्र गएँ। अहिलेको लागि डेस्कटप भनेको चाहिँ बाहिरको स्क्रिनलाई डेस्कटप भनेको थियो। अहिले म कमान्ड प्रोम्प्टको हिसाबले डेस्कटपमा छु। अब यसमा म एमकेडिआइआरले फोल्डर बनाउँदो रहेछ। एमकेडिआइआर राजेश भन्ने फोल्डर बनाउँछु म। एमकेडिआइआर राजेश गर्ने बित्तिकै फोल्डर रेडी भयो। हेरौँ भयो कि भएन। हेर त, राजेश भन्ने आएछ। यसरी काम हुन्छ है। पहिला पहिला यसरी हुन्थ्यो, अहिलेलाई हामीले गर्नु परेन यसरी। जस्ट यस्तो हुँदो रहेछ भन्ने नलेज लिइराख र यसको इन्ट्रोडक्सन गराउनुको कारण पछि तिमीहरूलाई कुनै पनि प्रब्लम पऱ्यो भने यसबाट सोल्भ गर्न सकिन्छ। च्याट जिपिटीलाई सोध्ने, त्यसले पनि सोल्युसन यसबाट जाऊ भन्छ। सो त्यतिखेर तिमीहरूलाई पुरानो कुरा जस्तो लागोस्, नयाँ नलागोस्, के के खुल्यो के खुल्यो जस्तो नलागोस्। कमान्ड प्रोम्प्ट जस्ट यसरी गर्न मिल्दो रहेछ। राजेश भन्ने फोल्डर मैले यहाँबाट बनाएको थिएँ, यहाँ बन्यो होला। अब अर्को म बनाउँछु निखिल। हेर है त, बाहिर निखिल भन्ने फोल्डर छैन होला। फेरि सरले त बाहिर अलरेडी बनाउनु भएको थियो, यहाँबाट त भने जस्तो गर्नुभएको होला भन्ने नहोस्। बाहिर चाहिँ निखिल भन्ने फोल्डर कतै पनि छैन। यहाँबाट मैले यसरी एमकेडिआइआर गर्छु, यहाँ लेख्छु निखिल। अब बाहिर हेरौँ त, निखिल भन्ने फोल्डर रेडी भयो होला। यसरी काम हुन्थ्यो है पहिला पहिला चाहिँ। अब अहिलेको लागि हामीलाई कति सजिलो छ हेर त। राइट क्लिक गर्ने बित्तिकै, न्युमा क्लिक गर्ने बित्तिकै फोल्डर बनाउन मिल्छ। निखिल, राजेश, हितेश जे राख्न पनि मिल्यो। अथवा कन्ट्रोल सिफ्ट एन किबोर्डबाट थिचिरहेको छु अहिले, यसरी पनि बनाउन मिल्छ। सो कहाँ बनाउने भन्ने कुरा चाहिँ तिमीहरू लोकेसनमा जानुपर्छ। त्यसको लागि सिडी थिचेर कहाँ जाने भन्ने कुरा चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। त्यो कुरा तिमीहरूले नर्मल्ली जहाँ जाने हो त्यहीँ गएर बनाए पनि हुन्छ। अहिले त सजिलो छ। पहिला पहिलाको वर्किङ चाहिँ यसरी हुन्थ्यो। त्यसो एउटा प्रोसेस जानेको हामीले यसरी काम हुँदो रहेछ। र पछि तिमीहरूलाई कुनै पनि प्रब्लम आयो भने च्याट जिपिटीलाई, युट्युब भिडियोहरूमा हेऱ्यो भने यसरी कमान्ड प्रम्प्ट खोल, यो यो कमान्डहरू हान भनेर आएको हुन्छ। र त्यसै गरी तिमीहरूले डिलिट गर्नलाई अरू डिफ्रेन्ट अप्सन्सहरू चेक गर्न सक्छौ है। हामीले यहाँबाट मैले देखाइदिएको भनेको एउटा सिडी, स्टार्ट र एमकेडिआइआर बाँकी डिलिट गर्नु पऱ्यो भने डिलिट पनि, कपी कपी। डिआइआरले चाहिँ के के फोल्डर फाइल छ त्यहाँ देखिन सकिन्छ। जस्तै डिआइआरले के गर्छ भन्दा फोल्डरलाई अर्को डाइरेक्टरी पनि भन्छ है। नर्मली कम्प्युटरमा डिआइआर भनेको डाइरेक्टरीको सर्ट फर्म हो। फोल्डरलाई चाहिँ डाइरेक्टरी पनि भन्छ। सो त्यो डाइरेक्टरीभित्र के के छ भने हेर्नु छ भने यसरी डिआइआर लेख्यो भने जे छ सबै देखिन्छ है। नर्मली क्रोम रहेछ, कभर लेटर, जेन्डर क्लासिफिकेसन रहेछ, स्क्रिन रेक डट इङ्क भन्ने रहेछ, टेक्स्ट फाइलहरू रहेछ, सबै कुराहरू देखिन्छ नर्मली डिआइआरले चाहिँ। सो यो कुराहरू जानिराख्दा हुन्छ, कमान्ड प्रोम्प्ट काम लाग्न सक्छ तिमीहरूलाई कहिलेकाहीँ। त्यतिखेर चाहिँ नयाँ कुरा खुल्ले जस्तो नहोस्, यो कुरा हामीले हेरेकै रहेछौँ। यहाँबाट जस्ट कुनै पनि प्रब्लम आयो भने सल्भ गर्न मिल्छ र सेन्सिटिभ कुराहरू यहाँबाट एक्सेस गर्न मिल्छ। र त्यसको लागि हामीलाई धेरै कमान्डहरू छ है। यसमा स्टार्ट गर्ने कमान्ड छ, क्लोज गर्ने कमान्ड छ, त्यसपछि कपी पेस्ट त यहीँ लेखिदिएकै छ मैले, कट गर्ने कमान्डहरू छ, धेरै कमान्डहरू छ। बेसिक कमान्डहरू जस्ट हेर्नलाई, इन्ट्रोडक्सन हेर्नलाई बेसिक कमान्डहरू चाहिँ मैले यहाँ यसरी लेखिदिएको छु।
सेन्सिटिभ भन्नाले कस्तो वाला सर? सेन्सिटिभ इन्फर्मेसनहरू।
सेन्सिटिभ भनेको जुन नर्मल युजरलाई काम लाग्दैन, कम्प्युटरमा धेरै सेटिङ हुन्छ नि, जुन नर्मल युजरलाई काम लाग्दैन, नर्मल युजरको हातमा पऱ्यो भने त्यसले बिगारिदिन सक्छ। नर्मल भनेको हामी जस्तो युजरलाई सेन्सिटिभ कुराहरू काम लागेन, डेटाहरूभित्रको इन्फर्मेसनहरू, सेटिङहरू त्यो हामीले मिलाइराख्नु परेन, त्यो कुराहरू चाहिँ यहाँबाट एक्सेस गर्न सकिन्छ। नर्मल्ली तिमीहरूले यहाँ गएर इन्टरफेसमा गएर भेट्न सक्दैनौ, त्यस्तो कुराहरू चाहिँ कमान्ड प्रोम्पटबाट एक्सेस गरिन्छ। ठिक छ, त्यसो भए कमान्ड प्रोम्प्ट खोल, स्टार्ट गर कुनै पनि प्रोग्रामलाई र त्यसलाई क्लोज कसरी गर्ने कमान्ड प्रोम्पटबाटै ट्राई गर त ल। कमान्ड प्रोम्पटबाटै स्टार्ट गर्नु पर्यो र त्यो प्रोग्रामलाई कमान्ड प्रोम्पटबाटै क्लोज गर्नु पर्यो, बन्द गर्नु पर्यो। कमान्ड प्रोम्प्ट खोल, कमान्ड प्रोम्पटबाटै त्यो एउटा कुनै प्रोग्राम खोल, क्रोम खोल मानौँ हो, र अथवा एमएस वर्ड खोल र त्यसलाई कमान्ड प्रोम्पटबाटै बन्द गर्ने, माथि क्लोजमा नथिची कमान्ड प्रोम्पटबाटै बन्द गर्नु पर्यो। ट्राई गर ल, कतिको आइडिया हुन्छ, कतिको जानिन्छ ल।